हिजो हामीले यस कन्ट्र्याक्ट कस्टिङ हामीले एउटा क्वेसन हेरेको थियौँ 2082को। आज हामी 2081 पार्सियलको क्वेसन हेर्ने। पहिला क्वेसन पढ्नु के भनेको छ भन्दाखेरि the following information pertaining to a contract are provided भनेको छ। प्रोभाइडेड इन्फर्मेसनहरू दिएको छ, मेटेरियल दिएको छ 1 लाख 20 12 लाख, अनि वेजेस छ त्यसमा 5% आउटस्ट्यान्डिङ पनि वेजेस जोडिवरी राखेको छ भने 13 लाख रहेछ। त्यसै गरी अदर एक्सपेन्स भनेको 1,80,000 रहेछ, प्लान भनेको 3 लाख रहेछ र क्यास रिसिभ अफ कन्ट्र्याक्टरले 2 लाख 24 लाख रिसिभ गरेको छ र त्यसमा चाहिँ 75% चाहिँ वर्क सर्टिफाइड भइसकेको छ अरे। मेटेरियल एट साइट भनेको 10% अफ मेटेरियल, यो मेटेरियलको चाहिँ 10% अरे यो भनेको छ। Depreciation on plant 50%, work certify भनेको 30,000 सर्टिफाई भएको छ अरे। Ignore the depreciation plan for using the uncertified portion of the work, र यो वर्कको अनसर्टिफाइड पोर्सनबाट चाहिँ हामीले इग्नोर गर्ने अरे, डिप्रिसिएसन नहाल्ने अरे। अनि कन्ट्र्याक्ट प्राइस दिएको छ हामीलाई 40 लाख दिएको छ। अब contract was committed to first Ashar and account are close in 31st श्रावणदेखि close चाहिँ 31 असार एभ्री इयरमा क्लोज हुन्छ अरे। फर्स्ट हामीले कन्ट्र्याक्ट एकाउन्ट बना भन्यो, कन्ट्र्याक्ट एकाउन्ट बना भन्यो, वर्किङ प्रोग्रेस एकाउन्ट बना र ब्यालेन्स सिट बना भन्यो। र मैले यहाँ फर्मेट बनाइसकेको छु। अब फर्मेटलाई मैले अब हाल्दै जाने। अनि चाहिँ मेटेरियल भन्ने चाहिँ यहाँ हाल्नु पऱ्यो। टु मेटेरियल कति रहेछ भन्दाखेरि 1 लाख 12 लाख। त्यसपछि वेजेस, टु वेजेस, यसमा भनेको इन्क्लुड के भन्छ, इन्क्लुडै लेखिदिने, इन्क्लुड आउटस्ट्यान्डिङ वेज छ। छुट्टै दिएको हामीले यहाँ एड गरेर लेख्नुपर्छ, यहाँ दिएको छ डाइरेक्ट, हामीले डाइरेक्ट लेख्थेँ मैले। 13 1 2 3 4 5। त्यसपछि टु अदर एक्सपेन्सेस छ, कति छ भन्दाखेरि 1,80,000 रहेछ। त्यसपछि टु प्लान्ट छ, प्लान्ट भनेको 3 लाख रहेछ। अरू केही छ यहाँ चढ्ने भन्दाखेरि छैन। अब यतापट्टि भनेको के जान्छ भन्दाखेरि बाई मेटेरियल एट साइट छ 10%, 10% अफ 1 1 2 3 4 5 12 लाखको 10% भनेको 1 लाख 12 लाखको 10% भनेको 1,20,000, 1,20,000 आयो। अरू अब के हाल्ने भन्दाखेरि के छ यो भयो। त्यसपछि अब प्लान एट साइट हाल्ने, बाई प्लान एट साइट हाल्ने। यो हाल्दाखेरि के गर्नु पर्यो भन्दाखेरि अब पहिला प्लान्टको कस्ट कति छ भनेको 2 3 4 5 3 लाख छ। त्यसमा हामीले लेस डिप्रिसिएसन गर्ने कति पर्सेन्ट दिएको छ भन्दाखेरि एट the date 15%ले गर्नु भनेको छ भने चाहिँ 1 2 3 4 5 इन्टु 15% गर्दाखेरि हाम्रो आयो 45 आयो भने चाहिँ यसलाई घटाएर लेख्ने कति हुन्छ, 5 माइनस 45,000 गर्दाखेरि 255123 रहेछ। यो राख्ने। त्यसपछि अरू के चढाउ भनेको छ भन्दाखेरि बेचको किनेको केही छ यहाँ, सोल्ड ओल्ड केही छैन, सक्यो। अब भने चाहिँ हामीले बाई वर्क इन प्रोग्रेस राख्नु पऱ्यो। वर्क इन प्रोग्रेस राख्नु पऱ्यो, वर्क सर्टिफाइड, पहिला वर्क सर्टिफाइड निकाल्नु पऱ्यो। वर्किङ नोटमा निकालौँ। वर्क सर्टिफाइड निकाल्दाखेरि के गर्ने भन्दाखेरि वर्क सर्टिफाइड निकाल्दाखेरि हामीलाई दिएकै हुन्छ। वर्क सर्टिफाइड भनेको यहाँ क्यास दिएको छ, यसबाट निकाल्ने हो। क्यास भनेको 24 लाख इन्टु 100 बाई 75 गर्नुपर्छ। यो भनेको वर्क सर्टिफाइड निकाल्दाखेरि यदि क्यास रिसिभ नदिएको बेला क्यास रिसिभ निकाल्दाखेरि 75 माथि 100 तल हुन्छ। यसरी गर्ने भनेपछि कति आउँछ भन्दाखेरि 1 2 3 4 5 इन्टु 100 डिभाइडेड बाई 75 गर्दाखेरि आयो 3 2 1 2 3 4 5 32 लाख आयो। भनेपछि यो 32 1 2 3 4 5 32 लाख। अब work on certified क्वेसनले नै दिएको छ। कति दिएको छ भन्दाखेरि वर्क अन सर्टिफाइड भने 30 1 2 3 4 30,000 जोडौँ भन्दाखेरि 3231234 आयो, यति आयो। अब अरू केही छ चढाउने छैन भनेपछि हामी निकालौँ टोटल। अब सबै जोड्दाखेरि कति आउँछ भन्दाखेरि plus 255123 plus 121234 गर्दाखेरि आयो 3605123 3605123 आयो। अब यसमा कति पुग्दैन त्यसलाई हामीले के गर्ने, टु नोसनल प्रोफिट सिडी भनेर राख्ने, माइनस 298 गर्दाखेरि आयो कति आयो भन्दाखेरि यसलाई यसमा यो सबै घटाउँदाखेरि आयो 6,25,000 आयो। 6,25,000 आएपछि यहाँ हामीले के लेख्नु पऱ्यो अब to by notional profit BD भनेर यहाँ 625123 राख्ने। अब यहाँ हामीले के निकाल्नु पर्यो, टु प्रोफिट पिएल एकाउन्ट निकाल्ने। अब पिएल एकाउन्ट निकाल्नु लागि हामीलाई पहिला के चाहियो भन्दाखेरि पर्सेन्टेज अफ वर्क सर्टिफाइड चाहियो। किन भन्दाखेरि हाम्रो फर्मेटमा के छ भन्दाखेरि notional profit 1/2 or 2/3 into cash reserve, 1/3 र 2/3मा कुन हाल्ने भनेर निकाल्नको लागि हामीले पहिला पर्सेन्ट निकाल्ने। वर्क सर्टिफाइडको पर्सेन्ट निकाल्ने फर्मुला भनेको के त भन्दाखेरि work certified by contract price into 100% भनेको work certified by contract price into 100%, work certified भनेको 32 लाख आएकै छ रुपिज। त्यसपछि हामीहरूलाई कन्ट्र्याक्ट प्राइस भनेर दिएको छ 3 4 5 40 लाख दिएको छ। गर्दाखेरि हामीसँग कति आउने रहेछ भन्दाखेरि 32 1 2 3 4 5 डिभाइडेड बाई 4 1 2 3 4 5 6 इन्टु 100% गर्दाखेरि आयो हाम्रो 80% आयो। 80% आयो भनेपछि हामीले कुन लगाउने भन्दाखेरि हामीले रुल हेरेको थियो 25%भन्दा कम आयो भने 0 लगाउनुपर्छ, 25भन्दा माथि र 50भन्दा कम आयो भने 1/3 लगाउने होइन, र 50भन्दा माथि गयो र 90भन्दा कम आयो भने हामीले 2/3 लगाउनु पर्यो भने चाहिँ एनपी इन्टु यो राख्नुपर्छ। यहाँ भनेको मैले डाइरेक्ट यहाँ लगाएँ, एनपी भनेको हाम्रो आएको थियो 625 1 2 3 इन्टु अब 1/3 लाउने कि 2/3 लाउने भन्दाखेरि 80% आयो भने चाहिँ हामीले 2/3 लाउनु पर्यो। 2/3 इन्टु अब भनेको formula cash receive by work by cash receive भनेको कति गरेको छ भन्दाखेरि क्यास रिसिभ कति गर्यो भन्दाखेरि 24 लाख रहेछ। 1 2 3 4 24 लाख। वर्क सर्टिफाइड भनेको हाम्रो 32 लाख आएको थियो। अब यसलाई सोल्भ गरौँ कति आउँछ। 625123 into 2 into 24 lakh divided by 3 divided by 32 lakh गर्दाखेरि आयो 312512 आयो। अब कति पुग्दैन त्यसलाई हामीले टु वर्क इन प्रोग्रेस अथवा यसलाई हामीले रिजर्भ भनेर राख्ने। रिजर्भ भनेर राख्दाखेरि हाम्रो आएको यहाँ भनेको 625000, यहाँ पनि 625000 माइनस 625000 गर्दाखेरि कति पुगेन 1312500, 312500 प्लस 312 ठ्याक्कै बराबरै आउँदो रहेछ। अब यहाँनिर गर्ने, यहाँ भनेको by bank account, bank account भनेको क्यास रिसिभ कति गर्छ त्यही एमाउन्ट हाल्ने। क्यास रिसिभ उसले कति गरेको छ भन्दाखेरि 24 लाख, 24 लाख। यहाँ पनि भयो टु ब्यालेन्स सिडी गर्ने, यहाँ पनि 24 लाखै आयो, एउटा जिरो कम भयो, 24 लाख भयो भनेपछि यो पनि 5 24 लाख 1 2 3 4 5 24 लाख सकियो। यसरी हामीले कन्ट्र्याक्ट एकाउन्टिङ बनाउने फर्मेट छँदैछ, अलरेडी बनाएको त्यो फर्मेट। अब वर्किङ प्रोग्रेस पनि फर्मेट छ, डेबिट पेड यो भइहाल्यो। अब यहाँ भनेको टु कन्ट्र्याक्ट एकाउन्टिङमा दुईवटा कुरा चढ्छ, यसभित्र भनेको वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड चढ्छ। वर्क सर्टिफाइड भनेको हाम्रो 32 लाख आएको थियो भने यो भनेको 30,000 आएको छ भनेदेखि 2 3 1 2 3 4 भयो। त्यसै गरी यहाँ बाई कन्ट्र्याक्ट एकाउन्ट यो भनेको चाहिँ रिजर्भमा भएको राख्ने। रिजर्भमा कति हामीले राखेको थियो भन्दाखेरि रिजर्भमा 3123 125 3125 1230। अब यहाँ बाई ब्यालेन्स सिडी गर्ने, यसरी घटाउने, कति पुग्दैन त्यति भइहाल्यो। 3231234 माइनस 33125 12 गर्दाखेरि आयो हाम्रो 2917500 आयो। भनेपछि यहाँ राख्नु पऱ्यो, बराबर देखाउनु पऱ्यो, बराबर आयो 3 4 3 2 3 1 2 3 4 भयो। अब यो भने हामीले वर्किङ प्रोग्रेस पनि निकाल्यौँ। त्यसपछि हामीले ब्यालेन्स सिट निकाल्ने एजन यो। अब यसमा के लेख्ने भन्दाखेरि प्रोफिट एन्ड लस एकाउन्ट राख्ने, हामीले फर्मेटमा छ यी फर्मेट हेर्ने, प्रोफिट एन्ड लस एकाउन्ट, यो गेन लस दिएको छ भने राख्ने, घटाउने राख्ने घटाउने, आउटस्ट्यान्डिङ एक्सपेन्स छ भने राख्ने कुराहरू, मेटेरियल साइडहरू यो कुराहरू राख्ने छ, यही कुराहरू हेर्दै जाने। प्रोफिट एन्ड लस एकाउन्ट भनेर हामीले अघि निकालेको छ, कति आएको छ भन्दाखेरि प्रोफिट एन्ड लस एकाउन्ट भनेको 31250 3125000। अब यहाँ आउटस्ट्यान्डिङ पनि थियो अघि क्वेसनमा, हामीले कहाँ दिएको थियौँ भन्दाखेरि आउटस्ट्यान्डिङ वेजेस भनेर दिएको छ। यहाँ भनेको आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ, यसको 5% वेजेस इन्क्लुडिङ 5% इन्क्लुड गरेको छ भने चाहिँ कति 13 लाखको 5%, 5% अफ 1 2 3 4 5, 5% छ, 5% इन्टु 3 4 5 छ भने 6 5 1 2 6 65,000 रहेछ हालेको रहेछ। यो चाहिँ कुरा भयो, यहाँ चढाउने कुरा यही हो। आउटस्ट्यान्डिङ देखाउनु चढाउनु पऱ्यो, फर्मेट हेर्नु पऱ्यो, फर्मेट चाहिँ याद गर्ने। प्रोफिट एन्ड लस एकाउन्ट छँदैछ, यहाँ लस गेन लस ड्यामेज के दिएको छैन त्यो कुरा चढेन, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू चढ्यो भइहाल्यो। अब यता भनेको यसै साइडमा भनेको मेटेरियल एट साइड छ, मेटेरियल एट साइड कति थियो यहाँ हेरौँ न, यतापट्टि निकालेको छ। मेटेरियल एट साइड भनेको 1,20,000। अब यहाँ प्लान एट साइड पनि छ, प्लान एट साइड भनेको 2 5 5 1 2 3 भइहाल्यो। अनि अर्को भनेको यति नै चढ्छ, अरू छैन, अरू यतिहरू छ, मेटेरियल एट स्टोर छैन, प्रिपेड पनि छैन, यो पनि छैन। अब वर्क इन प्रोग्रेस चढाउने, वर्क इन प्रोग्रेस चढाउने। वर्क इन प्रोग्रेस चढाउँदाखेरि के गर्नु पऱ्यो भन्दाखेरि पहिला वर्क सर्टिफाइड हाल्ने अनि वर्क अनसर्टिफाइड हाल्ने। सर्टिफाइड वर्क सर्टिफाइड भनेको 1 2 3 4 5 30,000। टोटल गर्दा कति आयो भन्दाखेरि टोटल हाम्रो 3231234 आयो। त्यसै गरी हामीले लेस गर्ने, के लेस गर्ने भन्दाखेरि रिजर्भ लेस गर्ने र लेस अर्को के गर्ने भन्दाखेरि क्यास रिसिभ लेस गर्ने। रिजर्भ भनेको कति आएको थियो भन्दाखेरि हाम्रो 3125000 आएको थियो र अर्को कति आएको थियो क्यास रिसिभ भनेको कति दिएको छ भन्दाखेरि क्वेसनले 24 लाख दिएको छ। 2 4 1 2 3 4 5 कति आउँछ अब यो ठ्याक्कै यहाँ लेख्ने 3231234 माइनस 312500 माइनस 24 लाख गर्दाखेरि आयो 5 1 7 5 0 0 भनेपछि 51 5,17,500 आयो भनेपछि अब हामीले यति नै चढाउने, यति नै देखाउने, यसमा हामीले टोटल लिङ्कै हुँदैन भनेपछि हामीले डाइरेक्ट क्लोजिङ गरिदिने, सकियो। यसरी हामीले गर्न सकिन्छ। यो क्वेसन चाहिँ यसरी गर्न सकियो। यसरी निकालियो, यसरी निकालियो, यसरी निकालियो, यसरी निकालियो। अब हामी 2082 हेर्छौँ। पहिला म क्वेसन पढ्छु। The following in summary of entire entries in the contract ledger as on the Chaitra 2080 भनेपछि हामीले दिएको छ मेटेरियल पर्चेस भनेर 60,000, मेटेरियल फ्रम स्टोर भनेर दिएको छ हामीहरूलाई 10,000, डाइरेक्ट लेबर भनेर 15,000 दिएको छ, अदर एक्सपेन्सेस भनेर 1,20,000 दिएको छ, प्लान भनेर 60,000 दिएको छ, स्क्रैप सोल्ड भनेर 40,000 दिएको रहेछ। अब दिएको छ भने चाहिँ हामीले अदर इन्फर्मेसन, एडिसनल इन्फर्मेसन दिएको छ, cost of work certified, work uncertified भनेर दिएको छ, मेटेरियल 5,000 र अदर एक्सपेन्स भनेको 3,000, यो भन्ने केही चढ्दैन भने डाइरेक्ट वर्क अनसर्टिफाइड भनेर जम्मा हामीले 8,000 भनेर चढाउनुपर्छ। मेटेरियल लस्ट बाई थिफ, थिफले चोरेर लगेको, चोरी भयो भने चाहिँ त्यो 1,000को चोरी भएको रहेछ। प्लान्ट कस्ट 8,000मा किनेको बेच्यो 7,000मा भने उसले लस गर्यो, कति लस भयो भन्दाखेरि उसको 1,000 लस भएको रहेछ। डिप्रिसिएसन अन प्लान्ट दिएको छ 15% पर एनम, एक वर्षको 15%ले काट्छ अरे। मेटेरियल एट साइड भनेर 2,000 दिएको छ। Cash receive from the contractor 1,20,000 receive गरेको छ। 80% चाहिँ वर्क सर्टिफाई भइसकेको छ अरे। अब यसबाट हामीले वर्क सर्टिफाई निकाल्नु पर्छ। अनि कस्ट प्राइस, कन्ट्र्याक्ट प्राइस दिएको छ 2 लाख भनेर दिएको छ। हामीले रिक्वायरमेन्ट निकाल्यो भने कन्ट्र्याक्ट एकाउन्ट निकाल्यो भने, कन्ट्र्याक्ट एकाउन्ट निकाल्यो भने, वर्किङ प्रोग्रेस एकाउन्ट र ब्यालेन्स निकाल भनौँ। अब फर्स्टमा हामी कन्ट्र्याक्ट एकाउन्ट निकाल्छौँ। अब कन्ट्र्याक्ट एकाउन्ट निकाल्नलाई हामीले गरेको छ। अब मैले आधी कुरा चढाएको छ, त्यो कुरा म देखाउँछु यहाँ। टु मेटेरियल पर्चेस भनेर हामीले चढाएको 60,000 चढायौँ। टु मेटेरियल फ्रम स्टोर भनेर चढाएको छौँ 10,000 चढाएकै छ। टु डाइरेक्ट लेबर भनेर 15,000 चढायौँ। टु अदर एक्सपेन्सेस भनेर 12,000 चढाएकै छ। टु प्लान्ट भनेर हामीले 60,000 चढायौँ र स्क्रैप सोल्ड भनेर दिएको छ। स्क्रैप सोल्ड भनेर दियो भने चाहिँ हामीले कहाँ चढाउने भन्दा त्यो क्रेडिट साइडमा चढाउँछ, बाई स्क्रैप सोल्ड 4,000 भनेर चढाउने। र अर्को हामीलाई यो सेकेन्ड नम्बर, फर्स्ट नम्बरको अहिले छोड्यौँ। सेकेन्ड नम्बरमा हामीलाई मेटेरियल लस बाई थिफ भनेर दिएको छ, हामीले त्यो 1,000 चढायौँ। र अर्को हामीले मेटेरियल कहाँ छ, मेटेरियलको चढाउँ, मेटेरियल एट साइड छ, मेटेरियल एट साइड भनेर 2,000 छ, त्यो चढाउने। अब त्यसपछि हामी प्लान्टमा जाने, बाई ब्याङ्क एकाउन्ट गर्ने। अब सोल्ड गरेको कतिमा सोल्ड गर भनेको छ, त्यो भनेको 7,000मा सोल्ड गर हो, त्यो हाल्नु पऱ्यो। प्लान्ट सोल्ड गरेको सोल्ड प्लान्ट भनेर लेख्थेँ मैले, प्लान्ट सोल्ड गरेको राख्नुपर्छ हामीहरूले। र बाई पिएल एकाउन्ट भनेको लस गरेको छ, लस अन सोल्ड बेच्दाखेरि सोल्ड लस गरेको कति भन्दाखेरि 8,000 भनेपछि 1,000 लस गरेर त्यो पनि चढाउनु पऱ्यो। यो कुराहरू चढाउनु पऱ्यो प्लान्टमा। अब हामी के निकाल्ने, बाई प्लान एट साइड निकाल्ने हो, प्लान एट साइड निकाल्ने। अब यहाँ हामीले के निकाल्नु पऱ्यो, पहिला भनेको प्लान दिएको छ, प्लान कति दिएको छ भन्दाखेरि हामीलाई दिएको छ क्वेसनले 60,000 भनेर दिएको छ। 60,000देखि सुरुमा हामीले लेस गर्नु पऱ्यो, उसले सोल्ड गरेको लेस गर्नु पऱ्यो। उसले सोल्ड कतिमा गर्न खोजेको छ भन्दाखेरि सोल्ड उसले 8,000मा गरेको छ, 8,000 पहिला घटाउने हो। यसमा 8,000 घटाउँदाखेरि 52 आयो, 52,000 आयो। त्यसपछि यसमा चाहिँ हामीले लेस गर्ने, के लेस गर्ने, डिप्रेसन दिएकै छ, डिप्रिसिएसन दिएको छ। डिप्रिसिएसन कति, 15%को दरले काट्ने भनेको छ। यसको 15% काट्ने भनेको 52,000को 15% भनेको यो घटाउने, घटाउँदाखेरि आयो माइनस 52,000 गर्दाखेरि 44200। यहाँ चाहिँ बुझ्नु पऱ्यो है, plan A bank account sold plant कतिमा सोल्ड गरेकोले त्यो 7,000 यो चढाउनै पर्छ हामीले। यदि मेटेरियल दिएको भए मेटेरियल पनि हामीले चढाउनु पर्थ्यो हो। त्यसपछि हामीले plan at PL account loss हो कि लस गरेको छ कि लस गरेको छ, 8,000मा राखेको दाम 7,000मा बेच्नु लस गरेको छ। अब यो कुरा दुईवटा चढाउनु पऱ्यो। त्यसपछि प्लान 60,000 हामीले किन सोल्ड लेस गरेको, उसले बेच्यो नि त 60,000मा 8,000 त 8,000को प्लान्ट त बेचिसक्यो भने चाहिँ त्यसलाई हामीले घटाउनु पऱ्यो। 60,000 8,000 उसँग रह्यो 52,000, 52,000को मात्रै उसले डिप्रिसिएसन तिर्छ, 52,000को मात्रै डिप्रिसिएसन तिर्छ। उसले बेचेको छ भने त्यो कुरा चाहिँ हामीले कटाउनुपर्छ। त्यो कटाएर प्लान्टमा जति उब्रिन्छ त्यसको उब्रिएको पैसाको मात्रै उसले डिप्रिसिएसन तिर्छ भनेर राख्ने। त्यसपछि हामीले के राख्नु पऱ्यो भन्दाखेरि बाई अरू त केही छैन, अब वर्क इन प्रोग्रेस भनेको वर्क सर्टिफाइड र work uncertified, work certified भनेर वर्क अनसर्टिफाइड भनेर हामीलाई यहीँ दिएकै छ।
5000 प्लस 3000 गर्दाखेरि हाम्रो जम्मा जम्मी आयो 8000 आयो। र हामीले वर्क सर्टिफाई चाहिँ निकाल्नु पऱ्यो। वर्क सर्टिफाई निकाल्ने यहाँ वर्किङ नोटमा गएर वर्किङ नोट वर्क सर्टिफाई निकाल्ने फर्मुला के थियो भन्दा वर्क सर्टिफाइड फर्मुला होइन, वर्क सर्टिफाई निकाल्ने भनेको कसरी निस्किन्छ भन्दाखेरि वर्क सर्टिफाई भनेको कति छ भन्दाखेरि उसले गरेको पैसा 1,20,000 इन्टु 100 बाई 80 गर्ने। जहिले वर्क सर्टिफाई निकाल्ने यसरी निकाल्ने, 1,20,000 इन्टु 100 बाई 80 गर्दाखेरि आयो रुपिज 1,50,000 आयो। भनेपछि कति आयो? 1,50,000 आयो। प्लस 8,000 गरिदिने, 1,58,000 आउँछ। अब यसको जम्मा जम्मी टोटल निकाल्ने यहाँ 4,000 प्लस 1,000 प्लस 2,000 प्लस 7,000 प्लस 1,000 प्लस 44200 प्लस 158000 गर्दाखेरि आयो 217200, 217200। यहाँ जति पुग्दैन त्यसलाई हामीले टु नोसनल प्रोफिट सिडी भनेर राख्नुपर्छ। अब घटाउने सबै जोडौँ कति आउँछ? 60,000, 10,000, 15,000, 12,000 र 60, 15,000 र 60,000 जोड्दाखेरि 157000 आयो। 1,57,000मा 2,17,200 घटाउँदाखेरि आयो 60,200 पुगेन छ, 60,200 पुगेन छ। अब यहाँ सिडी भनेर राख्यौँ भने बाई नोसनल प्रोफिट बिडी भनेर 60,200 राख्ने। अब to profit and loss account राख्ने। अब पहिला हामीहरूले के निकाल्नु पऱ्यो? प्रफिट एन्ड लस निकाल्न त्यसको हाम्रो फर्मुला थियो के थियो भन्दाखेरि notional profit into 1/3 or 2/3। त्यो 1/3 2/3 चिन्नको लागि पहिला हामीले पर्सेन्टेज अफ वर्क सर्टिफाइड निकाल्ने। वर्क सर्टिफाइड निकाल्दाखेरि कति हुन्छ भन्दाखेरि work certified by contract price into यो भनेपछि वर्क सर्टिफाइड भनेको हाम्रो 1,15,000 बाई अनि कन्ट्र्याक्ट प्राइस भनेर दिएको छ 2 लाख, यहाँ दिएको छ 2 लाख, 2 लाख इन्टु 100%। कसरी आयो भने यो भनेको work certified by contract price into 100% गर्ने र मैले डाइरेक्ट भ्यालु हालेको छ। भनेपछि 1,50,000 डिभाइड बाई 2 लाख इन्टु 100 गर्दाखेरि आयो 75% आयो। 75% भनेको हाम्रो कहाँ पऱ्यो भन्दाखेरि 75% भनेको तेस्रोमा पऱ्यो, 50भन्दा बढी हुन्छ 50, 2/3 हाल्नु पऱ्यो। भनेपछि के गर्ने? नेसनल प्रफिट हाल्ने। नेसनल प्रफिट भनेको कति भनेको 60,200 इन्टु कति हाल्नु पऱ्यो अब 2/3 into 2/3 into 2/3 into cash receive work certify. Cash receive कति छ? क्यास रिसिभ भनेको 1,20,000 बाई वर्क सर्टिफाई भनेको 1,50,000 छ। अब कति आउँछ निकाल्ने? 60200 into 2 into 1,20,000 divided 1,50,000 divided by 3 गर्दाखेरि आयो 32106.67 something आयो। अनि यो भनेको टु वर्क इन प्रोग्रेस अथवा रिजर्भ भनेर राख्ने। जम्मा टोटल कति आउनुपर्छ? 60200, 60200 भनेपछि माइनस 60200 गर्दाखेरि आउने भयो 28093.33 आउने भयो। यसरी हामीले निकाल्ने। अब यो गरिसकेपछि अब यतापट्टि हामीले तेस्रोमा अब के निकाल्नु पर्यो भन्दाखेरि दोस्रोमा कन्ट्र्याक्ट एकाउन्ट निकाल्ने। डेबिट क्रेडिट यहाँ भनेको बाई ब्याङ्क एकाउन्ट, यो भनेको जहिले के हुन्छ? क्यास रिसिभ हुन्छ। क्यास रिसिभ अलरेडी दिएकै हुन्छ क्वेसनलाई, 1,20,000 दिएकै छ। अब यहाँ भनेको हामीले टु ब्यालेन्स सिडी राख्ने 1,20,000, यो पनि 1,20,000, 1,20,000। अब कहिलेकाहीँ क्वेसनले के दिएको हुन्छ भन्दाखेरि वर्क सर्टिफाई भनेर दिएको हुन्छ। अहिले हेरौँला त्यो कन्डिसन, यो भइहाल्यो। अब अर्को तेस्रोमा हामीले के निकाल्नु हुनेछ भन्दाखेरि वर्क इन प्रोग्रेस निकाल्ने। वर्क इन प्रोग्रेस निकाल्न त्यही भयो, यहाँ भनेको टु कन्ट्र्याक्ट एकाउन्ट निकाल्ने। यो भित्र भनेको वर्क सर्टिफाइड भनेको 1,50,000 र वर्क अन सर्टिफाइड भनेको 8,000, यो भनेको जम्मा 1,58,000 आयो। र यहाँ भनेको बाई कन्ट्र्याक्ट एकाउन्ट भनेको रिजर्भ राखेको एकाउन्ट हो। कति रिजर्भ राखेको थियो भन्दाखेरि 28093.33, 28093, 20893.33 आएको थियो। अब कति पुग्दैन त्यसलाई हामीले बाई ब्यालेन्स सिडी राख्नु पर्यो। यो 158, यो पनि 158 छ हो, 158 158 छ भने चाहिँ अब 158 माइनस 28093.33 गर्दाखेरि आयो 12990.667 भनेको 7 मात्र राख्दा अथवा 6.67 राख्थेँ मैले, 6.67 राख्थेँ, केही फरक परेन, राउन्ड अप गरेर राखेको एन्सर चाहिँ त्यो झुकिनु पर्दैन। अब हामीलाई लास्ट भनेको के बनाउनु भने चाहिँ सी फोर्थमा ब्यालेन्स सिट बनाउने, एज अन 31 चैत्र 2081। अब यहाँ जहिले सुरुमा के आउँछ भन्दाखेरि profit and loss account, यसमा गेन लस छ भनेपछि यसलाई हामीले डाइरेक्ट नचढाउने। प्रोफिट एन्ड लस एकाउन्ट भनेको कति आएको छ भन्दाखेरि 32106.67 आएको छ। यसको फर्मेटमा हेर्नु पर्यो के के छ भन्दाखेरि यसको फर्मेटमा हामीले लेस, अब लेस लस भएको छ, हामीले loss less loss on plant, प्लान्टमा loss भएको छ 1000 लस भएको छ। त्यसै गरी हाम्रो लेस अन थिफ, थिफले लगेको छ हो, हामीले यहाँ थिफले लगेको छ नि त, lost by the thief, by less lost by thief कति छ थिफले लगेको भन्दा यो पनि 1000 रहेछ। अब अरू केही छ हामीसँग आउटस्ट्यान्डिङ एक्सपेन्स, क्रेडिट छैन, यति कुरा नै रहेछ भने चाहिँ यही कुरा भयो। जम्मा जम्मी हामीसँग आयो 32106.67 माइनस 2000 गर्दाखेरि आयो 30106.67। अब मेटेरियल एट साइड चढाउने, मेटेरियल एट साइड कति छ, material at site 2000, material at site 2000 भयो। अर्को भनेको मेटेरियल एट स्टोर छ, स्टोरमा कति छ भन्दाखेरि पनि चढाउने, स्टोरमा 10,000, 1 2 3 4 छ हो, मेटेरियल एट स्टोर पनि छ। अब प्लान्ट एट साइड चढाउने, प्लान्ट एट साइड चढाउने हामीले निकालेको छ। प्लान्ट एट साइड कति छ 44200, 44200 चढाउने। त्यसपछि अरू के छ, यो पनि भयो। Material at site, plant at store छैन, दिएको छैन, यो पनि छैन, पेड छैन। अब वर्क इन प्रोग्रेस चढाउने डाइरेक्ट। अब वर्क इन प्रोग्रेस यसमा भनेको वर्क सर्टिफाइड भनेर हामीले निकालेको थियो 1,50,000, वर्क अन सर्टिफाइड 8,000, जम्मा जम्मी 1,58,000 टोटल आयो। यसमा लेस गर्ने, रिजर्भ लेस गर्ने, रिजर्भ हाम्रो कति निकालेको थियौँ भन्दाखेरि रिजर्भ 209 280 28093.33 हामीले रिजर्भ घटाउने र त्यसै गरी लेस क्यास रिसिभ्ड कति रिसिभ गर्यो उसले क्यास त्यो पनि घटाउने। कति रिसिभ गरेको थियो भन्दाखेरि 1,20,000 हो, 1,20,000 रिसिभ गरेको थियो। अब यसलाई घटाएर यहाँ कति आउँछ त्यो लेखिदिने। 158 minus 28093.33 minus 134 गर्दाखेरि आयो 9906.67 आयो। हो, यसरी चढाउने सक्यो। अब हाम्रो यसलाई अब क्लोज गरिदिने, क्लोज गर्ने, यसमा केही गर्नु परेन, यसमा देखाउने हो। अब हामी 2017-18को हेर्छौँ। The following information of up to 9 9 महिनाको मात्रै दिएको रहेछ। 30 mark of the owner under contract for the existing sewerage treatment plant of the Lalitpur metropolitan of the total value of 20 lakh are provide, 20 lakh provide गरेको छ। मेटेरियल 30 लाख, 3 लाख, वेजेस 4 लाख, ओभरहेड 1 लाख, प्लान 2 लाख र वर्क सर्टिफाइड भनेर अलरेडी दिएको रहेछ 1,20,000। र हामीलाई क्यास, अब यसमा चाहिँ क्यास रिसिप्ट निकाल्नु पर्यो। हामीहरूले अगाडि हामीले गर्दै आएकोमा चाहिँ क्यास रिसिप्ट दिएको थियो र हामीले वर्क सर्टिफाइड निकाल्नु पर्थ्यो र अहिले चाहिँ अब क्यास रिसिप्ट चाहिँ निकाल्नुपर्छ। यो अहिले हेरौँला। भ्यालु अफ वर्क अनसर्टिफाइड दिएको 45,000 मैले अलरेडी दिएको, केही निकाल्नु परेन। मेटेरियल साइड भनेर दिएको छ 30,000, डिप्रिसिएसन पर इयर भनेको छ, तर यहाँ 9 महिनाको छ, हामीले 9 महिना मात्रै काट्नुपर्छ, एक वर्षको दिएको छ 9 महिना काट्ने हो, यो हेरिहाल्छौँ। इग्नोर the depreciation अनसर्टिफाइडमा हामीले डिप्रिसिएसनलाई हटाउने भनेको चाहिँ अब contract accounting, contract accounting, working progress accounting, balance sheet निकाल भनेको छ। अब हामी हेर्छौँ, यहाँनिर अलरेडी गरिसकेको छ। अब म यहाँनिर भन्दै जाने, यहाँ हेर्ने। अब टु मेटेरियल 30 लाख हामी चढायौँ डेबिट साइडमा हो। त्यसको टु वेजेस 4 लाख यहाँ चढ्यो, टु ओभरहेड 1 लाख यहाँ चढाउने। त्यसै गरी टु प्लान भनेर दिएको छ, टु प्लान 2 लाख चढाउने, सकिगयो। अब बाई मेटेरियल एट साइड भनेर दिएको छ, मेटेरियल एट साइड भनेर कति दिएको छ भन्दाखेरि मेटेरियल एट साइड भनेर 30,000 त्यो चढियो। अब बाई प्लान एट साइड भनेको छ, प्लान एट साइडमा अब प्लान एट साइडको पहिला यसको कस्ट दिएको रहेछ। कस्ट कति दिएको छ भन्दाखेरि क्लास अथवा प्लान भनेर दिएको छ 2 लाख दिएको छ। डिप्रिसिएसन काट्ने त डिप्रिसिएसन कसरी काट्ने भन्दाखेरि 2 लाखको 15% काट्ने, तर 9 महिनाको मात्रै भनेको छ, 9/12 गरेर राख्नु पर्ने, 9/12 गरेर राख्ने। आयो हाम्रो आयो 1,77,500 आयो। यसरी निकाल्नु पऱ्यो, घटाएर निकाल्ने, यसलाई घटाइदिने, निकाल्ने सक्यो। अनि बाई वर्किङ प्रोग्रेस निकाल्ने, अब वर्क सर्टिफाई हामीले अलरेडी दिएको छ, निकाल्नु परेन, 1,20,000 डाइरेक्ट चढाइदिने। र हामीलाई भ्यालु अफ वर्क अनसर्टिफाइड पनि दिएको छ 45,000, जोड्दाखेरि हाम्रो 12,45,000 आयो। अब जम्मा जम्मी टोटल हाम्रो कति आयो भन्दाखेरि 14,52,500 आयो, 14,52,500 आयो। अब त्यसमा मैले 14,52,000मा यो यति सबै घटाउने, यो 3 लाख, 4 लाख, 1 लाख र 2 लाख घटाउँदाखेरि कति पुगेन, 4,52,500 पुगेन। त्यसलाई हामीले टु नेसनल प्रोफिट सिडी भनेर राख्ने। अब बाई नेसनल प्रोफिट सिडी गरेर यहाँ देखाएँ मैले। अब यो टु पिएल एकाउन्ट कसरी आयो भन्दाखेरि पहिला हामीले पिएल एकाउन्ट निकाल्न अघि हामी पर्सेन्टेज निकाल्नु पऱ्यो। वर्क सर्टिफाइड भनेर हामीले 1,20,000 दिएको छ, कन्ट्र्याक्ट प्राइस भनेर हामीलाई दिएको छ, कन्ट्र्याक्ट प्राइस भनेर माथि पनि दिएको छ। र total value of metropolitan city भनेको कन्ट्र्याक्ट प्राइस दिएको छ, कन्ट्र्याक्ट प्राइस 2 लाख दिएको छ, 2 लाख हाल्यौँ, 60% आयो। अब 60% आयो भने मैले अघि अस्ति के भन्थ्यो भन्दाखेरि 25%भन्दा कम आयो भने त 0 लाग्छ, अनि 25भन्दा माथि र 50भन्दा कम आयो भने 1/3 लाग्ने भयो, र 50भन्दा बढी आयो भने के लाग्ने भयो, 2/3 लाग्ने भयो भनेर मैले यहाँ निकालेँ। 2/3 यहाँनिर यिनीहरू निकाल्दा पनि भयो, र यसरी यहाँ मैले अलिकति छुट्टै अलिक मजाले बुझाउने गरी निकालेको छु। 2/3 into notional profit into cash receive by work certified, work certified. अब नेसनल 2/3 भइहाल्यो, नेसनल प्रोफिट भनेको हामीले निकालेको 4,52,500 आइहाल्यो, इन्टु 0.75% कसरी आयो भन्दाखेरि अब क्यास रिसिभ हामीलाई डाइरेक्ट दिएको छ है, क्यास रिसिभ दिएको छैन भने चाहिँ हामीले क्यास रिसिभ निकाल्ने, यहाँ निकाल्दा पनि भयो। कसरी निकाल्ने भन्दाखेरि क्यास रिसिभ निकाल्नको लागि पर्सेन्ट त्यति नै आउँछ। क्यास रिसिभ निकाल्नको लागि के गर्ने भन्दाखेरि 1 लाख 12 लाख इन्टु 75/100 गर्ने, 12 लाख इन्टु 75 बाई 100 गर्दाखेरि ठ्याक्कै उल्टो हुन्छ क्यास रिसिभ निकाल्दा चाहिँ। 12 लाख इन्टु 75 बाई 100 गर्दाखेरि आयो 5 90, 9 लाख आयो हो। अब ए 9 लाख बाई वर्क सर्टिफाइड, 9 लाख डिभाइडेड बाई 1,20,000 गर्दाखेरि डाइरेक्ट हाम्रो 75 आउँछ। यो 75% आउँछ, त्यही भएर डाइरेक्ट 0.75 हालेको। यसरी निकाल्ने। क्यास रिसिभ निकाल्नु पऱ्यो भने अगाडि गएको जस्तै गर्न मन लाग्यो भने क्यास रिसिभ यसरी निकाल्ने। पछि यसमा क्यास रिसिभ वर्क सर्टिफाई नदिएको भए हामीले 100लाई मात्रै आएर 75लाई तल राख्थ्यौँ, यसरी गर्थ्यौँ। निकाल्दाखेरि हाम्रो आयो रुपिस 226,250 आयो, चढाउने यहाँ आयो र यस कति पुगेन त्यो यहाँनिर राख्ने र हाम्रो जम्मा भयो 2500 452500 आयो। त्यसै गरी हामीलाई 2 नम्बरमा के निकाल भनेको थियो भन्दाखेरि कन्ट्र्याक्टिङ एकाउन्ट निकाल भनौँ। Contracting account to balance CD by balance account भनेको यो हाम्रो केबाट निकाल्ने भनेको क्यास रिसिभबाट निकाल भनेको हो। यसको 75% निकाल्ने भइहाल्यो, यसको 75% निकालिदिने, यो वर्क सर्टिफाइड 75 निकालिदिने अथवा यसरी क्यास रिसिभ माथि निकालिदिने, वर्किङ नोटमा यसरी निकालेर एमाउन्ट डाइरेक्ट चढाउँदा पनि भइहाल्यो। यसरी हामीले राख्ने सकियो। अरू पार्टिकुलर एमाउन्ट यो भनेको to contract account work certified work uncertified राख्ने, वर्किङ प्रोग्रेस निकाल्दाखेरि थर्डमा वर्किङ प्रोग्रेस निकालेपछि यसरी राख्ने, राखेपछि आयो 1 लाख 12,04,000, 12,45,000 आयो। अनि बाई कन्ट्र्याक्टिङ कति पुगेको छ यहाँ दिएको छ रिजर्भ, त्यो रिजर्भ राख्ने। कन्ट्र्याक्टिङ भनेको डब्लुपी भनेको वर्किङ प्रोग्रेस रिजर्भ राख्ने, बाई ब्यालेन्स सिडी राख्ने, निकाल्ने सकिहाल्यो। अब अर्को हाम्रो फोर्थमा ब्यालेन्स सिट निकाल भनौँ, पिएल एकाउन्ट राख्ने, अरू हामीलाई केही दिएको छैन, प्रोफिट लस केही पनि भनेको छैन यो क्वेसनमा काहीँ पनि। हामीले बाई मेटेरियल साइड राख्ने, प्लान साइड राख्ने सक्यो, वर्किङ प्रोग्रेस राख्ने, वर्क सर्टिफाइड राख्ने, अनि वर्क अनसर्टिफाइड राख्ने, क्यास रिसिभ राख्ने र रिजर्भलाई यो घटाउने, यिनीहरूलाई घटाएर यहाँ राख्ने अनि क्लोज गरिदिने सक्यो। यसरी हामीले यो पनि गर्न सकियो। यति क्वेसन मजाले प्र्याक्टिस गर्नु भने तपाईँले जस्तो क्वेसन पनि गर्न सकिन्छ। र हाम्रो यो च्याप्टर आज सकियो।